हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको छोटो मिनी भ्लगमा। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ एकदमै बिसन्चो छु। आज चाहिँ मलाई चाहिँ सर्दी ज्वरो आएर जिउ भारी लागिरहेछ, केही खान पनि केही गर्न पनि मन लागेको छैन, त्यही पनि गरिरहेछु, खाइरहेछु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, चराले चाहिँ बच्चा काडिरहेछ। एउटा छ बच्चा यहाँ चाहिँ गुड बनाएको छ नि त यहाँ गोद्रेजको माथि घरभित्र। र अनि यो चाहिँ नेक्स्ट पालिको बच्चा, अस्तिको पालिको फर्स्ट पालिको बच्चा चाहिँ उड्ने भएर पनि गइसकेको छ। अनि यसको माउहरू चाहिँ चारो लिएर हेर्न सक्नुहुन्छ, यहाँनिर भेन्टिलेटरमा बसिरहेछ, किनकि म अहिले बच्चा हेरिरहेछु नि त, अनि डरले आउनु सकेको छैन। यहाँ चाहिँ सर बचाइरहेछ यिनीहरू चाहिँ डरले। अनि हेर्नु सक्नुहुन्छ गाइस, यहाँ चाहिँ सुँगुरले चारो पकाएर केही छैन। यो चाहिँ सुँगुर होइन, सुँगुर्नी हो, यो चाहिँ माइकी सुँगुर हो नि त। अनि यसको डढेलोमा चाहिँ हेर्नु न कस्तो राम्रो जिरो लेखेको छ। र यो चाहिँ माइकी सुँगुर हो। सानो भए चाहिँ गोलो गोलो कस्तो क्युटी देखिन्छ र ठुलो भएपछि चाहिँ डरलाग्दै देखिन्छ होइन। अनि यसको छेउमा चाहिँ कोही जानु हुँदैन, डरले कराएर चिच्याएर गरिबस्छ नि त। र यहाँ चाहिँ मैले कपडा पनि भिजाइसकेको थिएँ अघि नै सरफ पानीमा, अहिले चाहिँ मजाले भिजिसकेको छ। अनि म चाहिँ धुनु गइरहेको छु। अनि अहिले चाहिँ अब सर्दी लाग्यो पनि भन्नु पाइँदैन, चिसो पानीले नै कपडा धुनुपर्छ, तातो पानी त हर टाइम त हुँदैन नि त कपडा धुनुको लागि। र नानीहरू सानो हुँदाखेरि चाहिँ एकदमै डेलीको डेली कपडा धुनुपर्छ, लेत्रा भइरहेको छ नि त। र म चाहिँ कपडा धुँदा धुँदै चाहिँ साबुन थिएन र साबुन ल्याउनु किचनमा आएको छु। मैले साबुन किचनमा राख्छु नि त। अनि मैले चाहिँ साबुन डालामा लाएर पनि खललाई चाहिँ यहाँ प्लास्टिकमा राख्नुपर्छ, एकै ठाउँ जम्मा गरेर चाहिँ जलाइदिन्छु म चाहिँ, त्यस्तो गर्छु। र यहाँ हेर्न सक्नुहुन्छ, यति बाक्लो बाक्लो भकुलो हुँदै छरीले हगी बुती गरेको छ। आज चाहिँ टलक्क घर ढल्केको छ र अनि म चाहिँ कपडा धुनुतिर लागेँ। र म चाहिँ कपडा धोइधाइ गरिवरी पनि अहिले चाहिँ छतमाथि आइसकेको छु कपडा सुकाउनुलाई। छतमाथि पनि उठ्नु पनि लुरै थिएन गाइस, मेरो चाहिँ एकदमै लारक लुरुक लागिरहेको थियो जिउ भारी भएर। अनि मैले चाहिँ अहिले कपडा पनि सुकाइसकेको छु, अब म जान्छु। र मेरो बुढाले चाहिँ मलाई दबाई पनि ल्याइदिइसक्नु भएको छ गाइस, अहिले ल्याइदिने, बाई बाई।